नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। कन्या राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको विशेष राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। यस भिडियोमा तपाईले कन्या राशिका लागि जेठ महिना के कस्तो रहेको छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य कस्तो रहेको छ, कुन ग्रहले तपाईको भाग्य चम्काउँदैछन् भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। शुभ अङ्क, शुभ बार र तपाईका लागि विशेष उपाय बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरिसके पछाडि तपाईलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कन्या राशि हुने महानुभावहरूका लागि जेठ महिनामा एउटा ठुलो परिवर्तन, सङ्घर्ष र प्रगतिले भरिएको महिना समय बन्न सक्ने देखिन्छ। यो महिनामा तीनवटा महत्त्वपूर्ण ग्रहको विशेष परिवर्तन, मंगल ग्रह मेष राशिमा, सूर्य ग्रह वृष राशिमा र जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्नेछन्। विशेष गरी बुध ग्रह कन्या राशिको स्वामी ग्रह भएकाले यसको गोचरले कन्या राशिको जीवनमा ठुलो प्रभाव पार्नेछ। करियर, भाग्य, धन, मानसिक अवस्था, सामाजिक प्रतिष्ठामा परिवर्तन देखिन सक्नेछ। यो महिना पुरानो जीवनबाट नयाँ दिशातर्फ अघि बढ्ने समय तपाईका लागि बन्न सक्छ। अब ग्रहको स्थितिको चर्चा गर्ने हो भने मंगल ग्रह मेष राशिमा अष्टम भावमा रहनेछ, जहाँ अष्टम भाव सक्रिय हुनेछ। मंगल ग्रह अष्टम भावमा जाँदै गर्दाखेरि तपाईको जीवनमा केही अचानक परिवर्तनहरू हुन सक्ने देखिएको छ। मानसिक तनावहरू केही हदसम्म बढ्न सक्छ। ख्याल गर्नुपर्ने कुरा, अष्टमको मंगललाई त्यति राम्रो मान्दैन, दुर्घटनाहरू पर्न सक्छन्। लामो दूरीको यात्रा गर्दा, आफूले सवारी साधन चलाउँदा, बाटो काट्दा ख्याल गर्नुहोला, चोटपटकको सम्भावना बढी छ। गोप्य शत्रुहरू सक्रिय हुन सक्छन्, भित्रभित्रबाट शत्रुहरूले तपाईँलाई हानि पुर्याउन सक्छन्, ख्याल गर्नुहोला। र अचानक खर्च पनि तपाईँको बढ्न सक्छ। तर तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, ज्योतिषको क्षेत्रमा हुनुहुन्छ, तन्त्र मन्त्रको क्षेत्रमा हुनुहुन्छ, कुनै विषयको गहिरो अध्ययन गरिरहनु भएको छ अथवा कुनै पुराना समस्याहरू छन् भने यो मंगलले तपाईलाई समाधान दिनेछ। यो समय भनेको धैर्य र सावधानीको समय तपाईका लागि रहेको छ। सूर्य ग्रह वृष राशिमा भाग्य भावमा रहेको छ। नाइन्थ हाउसमा रहेको सूर्य ग्रहले तपाईको भाग्य वृद्धि गर्नेछ। धर्म कर्ममा तपाईको रुचि बढ्नेछ। गुरुजनको सहयोग तपाईलाई प्राप्त हुनेछ र यात्राको योग देखिएको छ। उच्च शिक्षाको योग देखिएको छ। उच्च शिक्षाका लागि तपाई वैदेशिक यात्रा समेत गर्न सक्नुहुनेछ। यो समय भगवानप्रतिको आस्था बढ्ने समय तपाईहरूका लागि रहेको छ भने जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गए सँगसँगै यहाँनिर तपाईको कर्म भावमा टेन्थ हाउसमा तपाईको राजयोग बन्नेछ र टेन्थ हाउसमा बुध ग्रह प्रवेश गरे सँगसँगै तपाईको करियरमा उन्नति हुने योग बनेको छ। तपाईलाई नयाँ नयाँ अवसरहरू मिल्नेछन्। बोल्ने क्षमता तपाईको अत्यन्तै वृद्धि हुनेछ र बोलेर गरिने कामबाट तपाईले धेरै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायमा एकदम राम्रो हुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्ने सङ्केत छ। विशेष गरेर जति पनि तपाईहरू शिक्षाको क्षेत्रमा हुनुहुन्छ, लेखनको क्षेत्रमा हुनुहुन्छ, युट्युबको क्षेत्रमा हुनुहुन्छ, मिडियाको क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, कम्प्युटरसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने तपाईले ठुलो सफलता मिल्न सक्छ। यस क्षेत्रमा तपाईका लागि राजयोग रहेको छ। समग्रमा यो जेठ महिना कन्या राशिका लागि करियरमा एउटा नयाँ मोड आउने देखिएको छ। भाग्यको वृद्धि हुने देखिएको छ। सामान्य मानसिक तनाव पनि रहने देखिएको छ। आम्दानी बढ्ने, नयाँ सम्पर्क बढ्ने र धार्मिक कार्यमा रुचि बढ्ने सङ्केत देखिएको छ। अब कन्या राशिका लागि जेठ महिनामा आर्थिक पक्ष कस्तो रहेको छ त भन्दा धनको स्थिति, आर्थिक पक्ष तपाईको सुधार हुँदै जाने देखिन्छ। विशेष गरेर व्यापारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कम्प्युटरको क्षेत्रमा, लेखनको क्षेत्रमा, विश्लेषणको क्षेत्रमा, अकाउन्ट सम्बन्धी कामबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईका लागि 15 गते पछाडि राजयोगभन्दा अझ बढी लाभ हुने देखिन्छ भने स्वास्थ्यमा सामान्य पेटसँग सम्बन्धित समस्याहरू रहन सक्छन्, चोटपटकहरू लाग्न सक्ला, त्यसप्रति तपाईहरू सचेत रहनुपर्ने देखिएको छ। विद्यार्थीहरूका लागि यो समय निकै राम्रो देखिन्छ। विशेष गरेर विज्ञान, गणित, कम्प्युटर, व्यवस्थापन, लोकसेवा, लेखन सम्बन्धी क्षेत्रमा सफलता मिल्ने सङ्केत छ। बुध ग्रह बलियो हुँदा तपाईको स्मरण शक्ति बढ्नेछ, नयाँ कुरा छिटो सिक्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा तपाईँको राम्रो हुने सङ्केत छ। विशेष गरेर विद्यार्थीहरूले गणेशको पूजा गर्ने, बुधबार हरियो वस्त्रको प्रयोग गर्ने, अध्ययन अघि दियो बालेर अध्ययन गर्ने बानीको विकासले तपाईँलाई राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेममा नयाँ सम्बन्ध बन्ने देखिएको छ, पुरानो सम्बन्ध सुधार हुने देखिएको छ भने यदि विवाहित हुनुहुन्छ भने जीवनसाथीलाई समय दिनुपर्छ, आलोचना कम गर्नुपर्छ, राम्रो हुनेछ। यो महिना करियरका लागि अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। बुध ग्रह दशम भावमा गएर राजयोग बने सँगसँगै तपाईँको पदोन्नतिको योग बनेको छ, नयाँ जागिर प्राप्त हुने योग बनेको छ, समाजमा प्रतिष्ठा बन्ने देखिएको छ, नयाँ जिम्मेवारी तपाईँको बन्ने देखिन्छ। विशेष गरेर शिक्षा, मिडिया, कम्प्युटर, प्रशासन, लेखन, बैंकिङ सम्बन्धी क्षेत्रमा ठुलो उन्नति हुने देखिन्छ। भने व्यापार व्यवसाय गर्नेहरूका लागि विशेष गरेर अनलाइन व्यापार, शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यापार, पुस्तकसँग सम्बन्धित व्यापार, पुस्तकालय, कम्प्युटरसँग सम्बन्धित व्यापार, मेडिकलसँग सम्बन्धित व्यापार, विश्लेषणात्मक कार्य, वकिल जस्ता कार्यमा हुनुहुन्छ भने तपाईँले धेरै लाभ लिन सक्ने देखिएको छ। यो महिना तपाईँको सानोतिनो अध्ययन पढाइसँग सम्बन्धित यात्रा हुन सक्छ, कामको सिलसिलामा यात्रा हुन सक्छ र विदेश सम्बन्धी योजना तपाईँको बन्न सक्ने देखिएको छ। यात्राबाट एउटा नयाँ अवसर तपाईँलाई प्राप्त हुनेछ। भाग्यले कति साथ दिन्छ त भन्ने कुरामा सूर्य ग्रह भाग्यस्थानमा भएको कारणले भाग्यको वृद्धि हुने देखिन्छ, भाग्य खुल्ने देखिन्छ, गुरुजनको साथ सपोर्ट तपाईँलाई प्राप्त हुने देखिन्छ, धार्मिक कार्यबाट तपाईँलाई लाभ मिल्ने देखिएको छ। तपाईँका लागि शुभ रङ हरियो हल्का पहेँलो रहेको छ भने शुभ अङ्क 5, 8 रहेको छ। शुभ दिन बुधबार, शुक्रबार रहेको छ। मंगल ग्रह अष्टम भावमा हुँदा अचानक परिवर्तन, सूर्य भाग्य भावमा हुँदा ईश्वरको कृपा र बुध दशम भावमा हुँदा करियर चम्काउने योग तपाईँका लागि बनेको छ। कन्या राशिका लागि जेठ महिना सङ्घर्षपछि सफलता प्राप्त हुने शक्तिशाली समय बन्न सक्नेछ। यो महिनाभर तपाईँले गर्नै पर्ने विशेष उपाय बुध ग्रह बलियो बनाउनका लागि बुधबार गणेशको पूजा गर्नुहोस्, बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, हरियो दाल, हरियो चिजवस्तु, हरियो कपडाको दान गरिदिनुहोस्। मङ्गल ग्रहलाई शान्ति गर्नका निमित्त मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोस्, रातो मसुराको दाल दान गरिदिनुहोस् र बाँदरलाई चना गुण खुवाउनुहोस्। सूर्य ग्रह शुभ बनाउनका निमित्त बिहान सूर्यलाई जल चढाउनुहोस्, गुरु तथा बुवाको सम्मान गर्नुहोस्, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि जेठ महिना सङ्घर्ष, परिवर्तन र ठुलो उपलब्धिको समय बनेर आएको छ। विशेष गरेर जेठ 15 सँगसँगै तपाईँको राजयोग एक्टिभ हुनेवाला छ, राजयोग खुल्नेवाला छ। यो त थियो कन्या राशि हुने महानुभावहरूका लागि 2083 जेठ महिनाको मासिक राशिफल। तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि आज पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू दैनिक राशिफल हेर्ने बानी छ, दैनिक राशिफल हेर्न मन पराउनुहुन्छ भने तपाईँले हाम्रो एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा 5 मिनटमा मेषदेखि मिनसम्मका 12वटा राशिहरूको राशिफल सुन्न सक्नुहुनेछ। अन्यत्र तपाईँले एउटै राशिको 5 मिनटसम्म चाहिँ राशिफल हुन्छ भने यहाँ 5 मिनटमा सबै राशिको राशिफल सकिन्छ। एउटा राशिको राशिफल 30 सेकेन्डको हुन्छ भने विशेष गरेर त्यहाँनिर आजको दिन कस्तो छ, के गर्दा राम्रो हुन्छ, शुभ रङ के छ र भाग्यबल कति छ बताइनेछ। तपाईँले आफ्नो राशिफल दैनिक हेर्नका निमित्त हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अथवा आजको राशिफल एस्ट्रो टिभी नेपाल अथवा दैनिक राशिफल एस्ट्रो टिभी नेपाल भनेर युट्युबमा सर्च गर्नुभयो भने हाम्रो भिडियो तपाईँहरूले हेर्न सुन्न सक्नुहुनेछ। सटिक भविष्यवाणी प्रत्येक दिनको राशिफल, भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईँको मोबाइल टिभी ल्यापटपमा आउँछ, हेर्नुहोला र प्रतिक्रिया अवश्यमा दिनुहोला। र हजुरहरू मसँग पर्सनली भेट्न चिनापन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108, स्क्रिनमा नम्बर छ 9821502108, यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु, नमस्कार।